यसमा पनि चालहरू जति चलिन्छन् त्यो लडाईँको मैदानमा दुश्मनसँग चालिने चालहरू जस्तै यहाँ पनि त्यस्तै चालहरू हुने हुनाले पनि यस अर्थमा जनयुद्ध र चेसको पनि गहिरो सम्बन्ध भयो। र अहिले हामी दिवंगत भक्त राणा मगरको स्मृति प्रथम स्मृतिका सन्दर्भमा आयोजित यो बुद्धिचाल प्रतियोगिता अखिल नेपाल बुद्धिचाल सङ्घ अल नेपाल चेस एसोसिएसनद्वारा आयोजित प्रतियोगिता कार्यक्रमका अध्यक्ष तथा सङ्घका पनि अध्यक्ष महोदय, यहाँ अतिथिका रूपमा उपस्थित चेस प्रतियोगितालाई अगाडि बढाउन विशेष योगदान गर्ने हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड सुबोधराज श्रीपाली लगायत सबै अतिथि साथीहरू, यो प्रतियोगितामा सहभागी सबै खेलाडी र अन्य सबै उपस्थित महानुभावहरू, मलाई यो प्रतियोगिताको उद्घाटन गर्न पाउँदा विशेष खुसी महसुस भएको छ। पहिला पनि मैले त्यसो त चेस प्रतियोगिताको उद्घाटन गर्ने अवसर प्राप्त गरेको थिएँ, तर यसपटक भक्त राणा मगरको स्मृतिमा आयोजित प्रतियोगिता भएको हुनाले मैले यसलाई अझ विशेष महसुस गरेको छु। तपाईहरू सबैलाई थाहा छ, हिजो हामी जति बेला सामन्तवादका विरुद्ध विद्रोहको प्रतीकका रूपमा जनयुद्धको पहल गरेका थियौँ र जनयुद्धमा हजारौँ र लाखौँ युवा युवतीहरूको सहभागी भयो, हजारौँको बलिदान भयो र त्यस्तै योद्धामध्ये भक्त राणा मगर एकजना यस्तो एउटा इमान्दार र निष्ठावान योद्धा हुनुहुन्थ्यो। उहाँ युद्धमा नै घाइते हुनुभयो, बिरामी हुनुभयो र उपचारका क्रममा उहाँको मृत्यु भयो। मैले भक्त राणा मगरलाई वीर हस्पिटलमा गएर भेटेको पनि थिएँ र उहाँको स्थितिको बारेमा डाक्टरहरूसँग कुरा पनि गरेको थिएँ, तर उहाँलाई बचाउन सकिएन। तर उहाँको स्मृति हामी सबैको मनमा ताजा छ। उहाँले राष्ट्रको निम्ति, परिवर्तनको निम्ति र प्रगतिको निम्ति जो त्याग र बलिदानको कृतिमान कायम गर्नुभयो त्यो हामी सबैको मनमा छ। म अखिल नेपाल चेस सङ्घका पदाधिकारीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित खेल क्षेत्रसँग सम्बन्धित सबै प्रतिनिधिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईहरूले एउटा क्रान्तिकारी योद्धाको सम्मानमा, उहाँको स्मृतिमा यो प्रतियोगिता आयोजना गर्नुभएको छ। जनयुद्धको 10 वर्षको अवधिमा हाम्रा क्रान्तिकारी योद्धाहरूको र हामी सबैको पनि मुख्य खेल समय प्राप्त गरेको बेलामा हिँड्दा हिँड्दै, काम गर्दा गर्दै सधैँ खेल्ने खेल थियो चेस। सबैलाई सजिलो पनि, जहाँ पनि ठाउँ पनि धेरै नचाहिने र यो खेलले मनोविज्ञानको उपचारको निम्ति पनि धेरै महत्त्वपूर्ण खेल हो। यो बुद्धि विकासको निम्ति पनि र गतिशीलताको निम्ति यहाँ अघि भनिए जस्तै यसमा पनि चालहरू जति चलिन्छन् त्यो लडाईँको मैदानमा दुश्मनसँग चालिने चालहरू जस्तै यहाँ पनि त्यस्तै चालहरू हुने हुनाले पनि यस अर्थमा जनयुद्ध र चेसको पनि गहिरो सम्बन्ध भयो। र अहिले हामी त्यही जनयुद्ध र जनआन्दोलनको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र हामीले फेरि एकचोटि यसलाई प्रतियोगिता गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा फेरि नेपाललाई चिनाउने, नेपालको क्षमतालाई प्रदर्शन गर्ने जो प्रक्रिया सुरु भएको छ, मेरो धेरै धेरै बधाई छ सङ्घलाई, सङ्घका पदाधिकारीहरूलाई, खेलाडीहरूलाई। पक्कै पनि तपाईहरूले एउटा नयाँ उत्साहको साथ, नयाँ आत्मविश्वासको साथ यो प्रतियोगितामा सहभागी हुनुभएको छ। मलाई आयोजकहरूले म भित्र पस्दै गर्दा भन्दै हुनुहुन्थ्यो, सोचेको भन्दा धेरै खेलाडी पनि आइदिए, सहभागी पनि आए, हामीले सम्हाल्नै नसक्ने भयो भन्दै हुनुहुन्थ्यो। सम्हाल्ने कोसिस गर्नुहोस्। अब यो खेल सकिएपछि एकचोटि आयोजकलाई मलाई भेट्न म अहिले नै भन्न चाहन्छु। तपाईँहरूको केही न केही समस्या समाधानमा मैले राहत चाहिँ तपाईँहरूलाई दिनेछु। यति भन्दै र यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
स्वीकारेर पालिनुभएका अन्तर्राष्ट्रिय फिडे महिला विभाग सदस्य मोनालिसा म अतिथि रूपमा आसन ग्रहण नेपाल कुसु सङ्घका उपाध्यक्ष नवराज ढुङ्गाना विश्वासज्यूलाई पनि त्यसै गरी अतिथिका रूपमा आसन म अनुरोध गर्न चाहन्छु। प्रकाश कसुरीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अखिल नेपाल कराते सङ्घका अध्यक्ष एवं वैश्यज्यूलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध चाहन्छु। सभ्य बनाउनको निम्ति उपस्थित भइदिनुभएका यसै सङ्घका सदस्य एवं महाकाल गाउँपालिका उहाँहरूको सम्झनामा हामीले एक मिनट मौन धारणा राखेको छौँ। म सबै प्रमुख अतिथिज्यूहरूलाई र खेलाडीज्यूहरूलाई अखिल नेपाल चेस सङ्घका केन्द्रीय सदस्य प्रकाश परियारज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। यो ऐतिहासिक।
जोरदार ताली बजाइदिनुको लागि म अनुरोध चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। जोरदार ताली बजाइदिनुको लागि म अनुरोध चाहन्छु। यही सन्दर्भमा हामीले यो खेलमा घाइते भएर अत्यन्तै लामो समयसम्म उहाँले पीडादायी जीवन बिताउनु भयो र यो खेल क्षेत्रमा अत्यन्तै उहाँ रुचि राख्नुहुँदथ्यो। अत्यन्त सभ्य र भव्य बनाउनको निम्ति यहाँ प्रमुख अतिथिज्यूहरू अतिथि आइसक्नु भएको हुनुहुन्छ। अतिथि पूर्व गृहमन्त्री सब नेपाल सरकारले स्थापना गरेको सर्वोच्च निकाय राष्ट्रिय आसन गर्नको लागि म अनुरोध चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रम निबन्धन गरेका विशेष अतिथिका रूपमा सङ्घीय सांसद अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा रत्न ढकालज्यूलाई पनि म विशेष अतिथि रूपमा आसन गर्नको लागि अनुरोध चाहन्छु। व्यक्तित्व जसलाई हामीले हाम्रो यो अखिल नेपाल खेलकुद सङ्घका अभियाको शुभराज शेर्पालीज्यूलाई पनि म अतिथिको रूपमा आसन।